कृपया सुन्नुहोस् मसँग। पवित्र बाइबलमा यो जवान मानिसको जीवनलाई होसियारसँग हामी हेर्ने कोसिस गरौँ। योसेफले सानै उमेरमा आफ्नो आमा गुमाएको बेलामा कहिले पनि कुनै समय पनि परमेश्वरलाई प्रश्न गरेन, किन प्रभु मेरो आमाको मायाबाट मलाई टाढो गर्नुभयो? भाइ अनि बहिनी हो, ध्यानपूर्वक सुन्नुहोस्। आत्मिक छु भनेर कष्ट आउँदैन भनेर, आत्मिक हुँ मेरोमा बिमारी आउँदैन भनेर, आत्मिक हौँ भनेर हाम्रो जीवनमा हाम्रो घरमा मृत्यु आउँदैन भनेर बाइबलमा कहीँ लेखेको छैन। बाइबलमा हामी देख्छौँ एउटा बुद्धिमान व्यक्ति ढुङ्गामाथि घर बनायो, मूर्खले चाहिँ बलुवामा बनायो। एउटा बुद्धिमान छ, एउटा मूर्ख छ। अब पानी चाहिँ मूर्खको घरमा मात्रै झर्यो भनेर भन्न सक्छौँ र हुरी चाहिँ मूर्ख मान्छेको घरमा मात्रै चल्यो भनेर भन्न सक्छौँ र छालहरू मात्र मूर्ख मान्छेको घरमा बजार्यो भन्न सक्छौँ र? तपाईँ नै बताउनुहोस् बाइबलमा के छ। म्याथ्यू मत्ती रचित सुसमाचार 7 अध्याय 24 पद पढिरहेको छु। यसकारण हरेक जसले मेरो यो वचनहरू सुन्दछ र तिनलाई पालन गर्दछ उसलाई म एउटा बुद्धिमान मानिससित तुलना गर्दछु जसले आफ्नो घर चट्टानमाथि बनायो। अनि पानी पर्यो, आँधी आयो, बाढ टक्रायो, कसको घरमा? भन्नुहोस्, बुद्धिमानको घरमा पनि पानी पर्यो। बुद्धिमानको चारैपट्टि बाढ आयो, बुद्धिमानको घरमाथि नै आँधी आयो। तपाईँ आत्मिक हुनुहुन्छ र कष्ट आउँदैन, आत्मिक हुनुहुन्छ र क्लेश आउँदैन, आत्मिक भएकोले गर्दा दुख बिमारी आउँदैन, आत्मिक हुनुहुन्छ यसै कारण कष्ट दुर्घटना हुँदैन भन्नुहुन्छ। कसैले यस्तो भन्छ भने विश्वास नगर्नुहोस्, भुल शिक्षा हो। हाम्रो मण्डलीमा आउनुहोस्, बिमारी हुँदैन। हाम्रो मण्डलीमा आउनुहोस्, दुःख हुँदैन। हाम्रो मण्डलीमा आउनुहोस्, नष्ट हुनुहुन्न। हाम्रो मण्डलीमा आउनुहोस्, आर्थिक समस्या हुँदैन। हाम्रो मण्डलीमा आउनुहोस्, तपाईँलाई रुगा सर्दी लाग्दैन। यसलाई नमान्नुहोस्, यो भुल शिक्षा हो। बाइबलमा देख्छौँ बुद्धिमान मानिस परमेश्वरको वचन सुनेर चट्टानमाथि घर बनाएको छ। यसरी घर बनाउँदाखेरि के भयो हेरौँ के छ। उसलाई म एउटा बुद्धिमान मानिस जस्तो तुलना गर्दछु जसले आफ्नो घर चट्टानमाथि बनायो। 25 पद, बुद्धिमानले चट्टानमाथि घर बनायो अनि पानी पर्यो। कसको घरमा? बुद्धिमानको घरमाथि। अनि बाढ आयो अनि आँधी चल्यो अनि त्यो घरमाथि बजारियो। कुन घरमा? बुद्धिमानको घरमा नै, वचन अनुसार जिउनेहरूकै घरमाथि। भाइ अनि बहिनीहरू, आज तपाईँको घरमाथि पानी क्लेशको झरी झरिरहेको छ के? तपाईँको घरको वरिपरि नष्ट र कष्ट घुमिरहेको छ के? शान्ति र अनमेल ल्याउने आँधी तुफानहरू जलिरहेको छ के? तपाईँको घरमा बजारिरहेको छ के? यस्तो बजारिँदा तपाईँको मनमा एउटा प्रश्न आउला, के परमेश्वर हुनुहुन्थ्यो भने यस्तो दुःख आउँथ्यो र? परमेश्वर हुनुहुन्थ्यो भने त किन यो दुःख? परमेश्वर हुनुहुँदा थियो भने त किन मलाई यस्तो दुःख तकलिफ, किन यो बिमारी समस्याहरू, किन यो आर्थिक समस्या र ऋण? ध्यानसँग सुन्नुहोस्, वचनको अनुसार जिउने मात्रले मात्रै दुःख कष्ट पीडा समस्या अनि बिमारी आउँदैन भनेर बाइबलमा कहीँ छैन। धर्मीहरूको माथि धेरैपल्ट विपत्तिहरू आउँदछ। तपाईँ धार्मिकताले पवित्रताले खारिँदाखेरि, पवित्रताले परमेश्वरलाई मनपर्दो सेवा गर्दैछ भने, आत्मिकताको रक्षा गर्दाखेरि पनि आँधीहरू आउँदछ, बाढहरू आउँदछ, क्लेश रूपी बाढहरू आउँदछ, अपमान र निन्दाहरू आउँदछ, तपाईँको घरमा बजारिन्दछ। तब तपाईँ भन्नुहुन्छ, ब्रदर, तब पापीहरूको जीवनमा कष्ट अनि नष्ट आउँदाखेरि अनि धर्मीको घरमा पनि कष्ट नष्ट आउँदाखेरि त्यसो भए अन्तर चाहिँ के छ ब्रदर? अन्तर छ ब्रदर। के हो त्यो अन्तर? बुद्धिमान व्यक्तिले आफ्नो घरलाई चट्टानमाथि बनायो, पानी पर्यो, बाढ आयो, तर उसको जग चाहिँ चट्टानमा बनाइएको थियो, त्यसै कारणले त्यो ढलेन। भाइ अनि बहिनी, तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ अनि वचन अनुसार चल्दैछ भने आज तपाईँको जीवनमा ठोक्किने आँधीहरू हुन सक्छ, तपाईँको चारैपट्टि घुमिरहने विपरीत परिस्थितिहरू हुन सक्छ, तपाईँको घरमा झरिआउने अपमान र निन्दा हुन सक्छ। यतिबाट कुनै पनि तपाईँ नि तपाईँको घरलाई ढाल्न सक्दैन, हल्लाउन सक्दैन, किनकि मसीह रूपी चट्टानमाथि, वचनको माथि आफ्नो जीवनलाई बनाउनु भएको छ। यसै कारण मूर्खले बालुवामाथि आफ्नो घर बनायो। ध्यान दिएर सुन्नुहोस्, जे पनि त्यो धर्मी व्यक्ति र बुद्धिमानसँग ठोकियो, त्यो मूर्ख मान्छेसँग पनि ठोकियो। अब हेर्नुहोस् 26 पद, अनि हरेक मानिस जसले मेरा यी वचनहरू सुन्दछ तर तिनलाई पालन गर्दैनन्, त्यो चाहिँ एउटा मूर्ख मानिससित तुलना गरिनेछ जसले आफ्नो घर बलुवामाथि बनायो। अनि पानी पर्यो, त्यही पानी बुद्धिमानको घरमा पनि पर्यो, बाढ आयो, त्यही बाढहरू बुद्धिमानको चारैपट्टि पनि आयो, अनि हुरीहरू चल्यो, त्यो घरमा बजारियो। त यसको मतलब के हो? मूर्ख जो आत्मिक थिएन त्यसको माथि समस्या र पीडाहरू आयो, त्यही दुःख समस्याहरू बुद्धिमानको जीवनमा पनि आयो। सुन्नुहोस्, मूर्खहरूको जीवनमा, आत्मिकीपना नभएको जीवनमा, जसको जीवनमा परमेश्वर छैन, जो दुःख उनीहरूको जीवनमा आउँछ, जो समस्याहरू आउँछ, जो दुःख बिमारीहरू आउँछ, त्यो सबै बुद्धिमानको जीवनमा आउन सक्छ, आत्मिक व्यक्तिहरूमा पनि आउन सक्छ, वचन अनुसार जिउनेहरूको जीवनमा पनि आउन सक्छ। तर हामी भन्दछौँ दुःख आउँदा, समस्या आउँदाखेरि, प्रभु मैले के पाप गरेर यो समस्या मेरो जीवनमा आयो? मैले कसलाई अन्याय गरेर मेरो जीवनमा यस्तो समस्या आयो? प्रभु मैले कसको घर बिगारेको थिएँ र प्रभु मेरो घरमा यो समस्या आइपर्यो? यसरी रुइबस्छ। कृपया तपाईँ सुन्नुहोस्, तपाईँले कसैको घरलाई नबिगाडे पनि धेरैचोटि तपाईँको घरमा दुःख आउन सक्छ। तपाईँले कसैलाई नराम्रो गर्नुभएको छैन भने तपाईँको जीवनमा नराम्रो हुन सक्छ। कसैलाई तपाईँले धोका दिएको छैन होला, तर धेरैचोटि तपाईँलाई धोका दिने परिस्थितिहरू आउन सक्छ तपाईँकोमा। पाप गर्नेहरूलाई, ठिकसँग नजिउने जीवनहरूमा जे घट्छ त्यो सब तपाईँको जीवनमा घट्न सक्छ। तर अन्तर के छ भन्दाखेरि पानी पर्यो, बाढ आयो, त्यो घरमाथि आँधी बजारियो, मसीरूपी वचनरूपी चट्टानमाथि जे बनाइयो त्यो घर भत्केन, त्यो घर ढलेन। तपाईँ आज आत्मिक रूपमा जिरहनु भएको छ, प्रभुको सन्तान जस्तो जिरहनु भएको छ, प्रार्थना गर्ने जस्तो जिरहनु भएको छ, विश्वासयोग्य जीवन जिउँदैछ, कष्ट नष्ट दुःख समस्याबाट भएर जानुहुँदैछ। नडराउनुहोस्, नसुर्ताउनुहोस्। केसको लागि? आज तपाईँको जीवनमा कुनै दुःख तकलिफ, त्यसरी नै कष्ट नष्ट तङ्गी समस्या बिमारी, यसबाट कुनै पनि तपाईँ अनि तपाईँको परिवारलाई हल्लाउन सक्दैन, तपाईँ अनि तपाईँको जीवनलाई छुन सक्दैन। तपाईँ निश्चय नै स्थिर बस्नुहुन्छ। बाइबलले बताउँदछ, जो यहोवामाथि भरोसा गर्छ त्यो सियोनको पर्वत जस्तै हुन्छ, जो टल्न सक्दैन तर सदा सर्वदा रहिरहन्छ। कष्टलाई आउन दिनुहोस्, समस्यालाई आउन दिनुहोस्, बिमारीलाई आउन दिनुहोस्, यीमध्ये कसैले पनि तपाईँलाई छुनै सक्दैन। त्यसमाथि तपाईँको विश्वासलाई बलियो बनाउँदछ। तपाईँ कति परमेश्वरमाथि विश्वास गर्नुहुन्छ यसले प्रमाण दिँदछ। यसै कारण आत्मिक भाइ बहिनीहरू, यदि तपाईँ आज तङ्गी मुसिबत कडाइबाट जानुहुँदैछ भने नसुर्ताउनुहोस्, त्योहरू देखेर दुखित नहुनुहोस्। त्यहीहरू तपाईँको विश्वासलाई त्यसले बढाउनेछ, स्थिर बनाउँदछ। यो कुरालाई नबिर्सिनुहोस्। सुनहरूलाई लिएर भट्टीमा हाल्दछ, सुनलाई नै भट्टीमा हाल्दछ, पित्तललाई कसैले भट्टीमा हाल्दैन। आज तपाईँ भट्टीमा हालिनु भएको छ, आगोमा जलिरहनु भएछ, दुःखबाट गइरहनु भएको छ, तब सुन्नुहोस्, तपाईँलाई परमेश्वरले सुन जस्तो देख्नुहुँदैछ। यसै कारण तपाईँ परमेश्वरको नजरमा बहुमूल्य विश्वासी हुनुहुन्छ, यसै कारण बहुमूल्य सन्तान हुनुहुन्छ। यसै कारण परमेश्वर दुःखको भट्टीमा तपाईँ नि तपाईँको आत्मिकतालाई जाँच्नु हुँदैछ। भट्टीबाट बाहिर निस्किएर चोखो सुन जस्तै प्रभुको एउटा गवाही भएर जिउनको लागि परमेश्वर चाहनुहुन्छ। यो कुरा नभुलिनुहोस्। दोस्रो पाठ, मूर्खको माथि घरमाथि पानी पर्यो, बाढ आयो, आँधी ठोकियो, आएर सबै भताभुङ्ग भयो। के भयो? बगेर गयो, भताभुङ्ग भएर गयो सबै कुरा। उसको जे पनि थियो त्यो सबै बगेर गइहाल्यो। तपाईँलाई यसरी जिउन पर्ने छैन, किनभने परमेश्वरले तपाईँलाई स्थिर गर्नुहुन्छ। चट्टानमाथि आफ्नो घर बनाउँदाखेरि, हाम्रो जीवनलाई बनाउँदाखेरि स्थिर रहनेछौँ। नबिर्सिनुहोस्। किन मैले तपाईँलाई यो कुराहरू सबै बताइरहेको छु? उत्पत्तिको किताब 37 अध्याय यो प्रश्नलाई उठाउँदैछ। आउनुहोस् हेरौँ।
कतिपय बहुमूल्य पाठहरू हामी यहाँ सिक्नेछौँ, हेर्नेछौँ। आउनुहोस्। अनि याकुब कनान देशमा अर्थात् उनका बाबु परदेशी भइरहेको देशमा बस्थे। याकुबका वंशहरू यी हुन्। युसुफ 17 वर्षको हुँदा आफ्ना दाजुभाइहरूको साथमा भेड बाख्राहरू चराउँथे। अनि यो जवान आफ्नो बाबुका स्वास्नीहरू बिल्हाका छोराहरू र जिल्पाका छोराहरूसँग थिए। अनि युसुफले तिनीहरूका बाबु कहाँ तिनीहरूको खराब समाचार ल्याउँथे। अनि इजरायलले युसुफलाई आफ्ना सबै छोराछोरीहरू भन्दा बढी माया गर्थे, किनकि तिनी उनका बुढेसकालका छोरा थिए। अनि उनले तिनका निम्ति एउटा रङबिरङ्गी लबेदा बनाइदिए। अनि जब तिनीहरूका बाबुले तिनलाई तिनका सबै दाजुभाइहरूभन्दा बढी माया गरेको कुरा तिनका दाजुभाइहरूले देखे, तब तिनीहरूले तिनलाई घृणा गरे र तिनीसित मिलापको भावले कुरा गर्न सकेनन्। राइट। याकुबको सबै पत्नीहरू मिलाउँदा 4 जना थिए। सबै मिलाएर 12 जना नानीहरू थियो। यति बेसी स्वास्नीहरू, यति बेसी नानीहरू। वचनको विपरीत जिउने परिवारहरू कहिले पनि आफ्नो जीवनमा शान्ति र सन्तुष्टि देख्ने सक्दैन। पहिलो सामुएल पहिलो अध्यायमा हामी देख्दछौँ, एल्काना नाम भएको व्यक्तिको दुईजना स्वास्नी छ। पहिलो स्वास्नीको नाम हन्ना, अर्कोको नाम पनिन्ना। नाम त क्या मिलेको, तर नाम त मिल्छ, तर जीवनमा चाहिँ एकाअर्कासँग मिल्दैन। या त त्यहाँ एकाअर्कासँग म्याच भइरहेको छ। के म्याच छ? बक्सिङ। एकाअर्कालाई फटाइहाल्ने जस्तो त्यो घरभित्रको वातावरण छ। विशेष रूपमा हन्नाकोबाट त केही त्यस्तो छैन, झगडा लडाइँ नहुँदा पनि पनिन्ना त हन्नादेखि अर्कै दुःख दिन गर्थ्यो। एउटा लोग्नेको एउटै स्वास्नी हुनुपर्छ, एउटा स्वास्नीको एउटा लोग्ने हुनुपर्छ। यो वचनको अनुसार छ। यसरी नभएर धेरैजना लोग्ने धेरैजना स्वास्नी बनाउँछ। यदि एउटा मान्छेले धेरैजनालाई बिहा गर्दछ, त्यो गर्ने कोसिस गर्दाखेरि त्यो घरमा कहिले पनि राम्रो हुँदैन। नानीहरूको जीवनमा भलाइ कहिले हुँदैन। हन्नाको परिवारमा हामी देख्यौँ पनिन्ना परिवारमा, मतलब एल्कानाको परिवारमा दुई स्वास्नीहरू अनि तिनीहरूको बीचमा एकता छैन, मिलाप छैन। याकुबलाई हेर्दछौँ, लिया, राहेल, यी दुईजना दिदी बहिनी हो, तर सधैँ झगडा हुँदछ, सधैँ नै झगडा। यस, दुवैजना दिदी बहिनी, यदि दुईजना एउटै लोग्नेको स्वास्नी हुँदाखेरि झगडै झगडा। उनीहरूको दासीहरूसँग बिहा गर्दाखेरि कुल मिलाएर 4, 12 जना नानीहरू। आमा बाउको बिचमा शान्ति छैन भने नानीहरूको बिचमा शान्ति के रहन्छ? के तपाईँ लु आफै बताउनुहोस्। नानीहरूलाई सोध्नुहोस्, अरे किन तिमीहरू यसरी झगडा गरिरहेको छौ? यदि यसरी उनीहरूको आमा बाउले उनीहरूलाई सोद्धाखेरि तपाईँले त सिकाएको भन्छ। मेरो कुरा बुझ्नुहुँदैछ होइन? यदि नानीहरूको बिचमा मिलाप छैन, एकाअर्कासँग झगडा गरिरहेको छ भने उनीहरूलाई तपाईँले सोध्नुभयो भने किन यसरी लडेको, तपाईँले त सिकाएको हामीलाई। आमा अनि बुवा, लोग्ने अनि स्वास्नी भएर तपाईँहरू एकतामा जिउनु भएन भने त्यही प्रकारको जीवन तपाईँको नानीहरूले पनि देखाउनेछ। बाउले जसो गरेको देखिरहन्छ, छोराले पनि त्यही कुरालाई गर्दछ। यस्तो बाइबलमा छ। आमा बाउ तपाईँ के गर्नु हुँदैछ, तपाईँको नानीहरूले पनि त्यही गर्दछ। याकुबको 4 जना स्वास्नी अनि 12 जना नानी छ। त्यो चारैजना स्वास्नीहरू बीचमा याकुबलाई शान्ति अनि मिलाप छ भन्दाखेरि छैन। शान्ति अनि मिलाप रहित परिवारको अवस्था त्यस दिन याकुबको जीवनमा थियो। उनको परिवारमा उनको 12 जना नानीको बीचमा राम्ररी निहालेर हेर्दाखेरि एकता छँदै छैन। युसुफ त धर्मी थिए, युसुफ त असल व्यक्ति थिए। युसुफ ती 10 बेकामे भाइहरूसँग सहभागी नभएर अति होसियारी साथ जिएको थियो। 12 नानीहरूमा 10 अलग खालके नानीहरू छ। 11औं कस्तो हुन्छ होला बताउनुहोस् एकपल्ट। 10 जना आफ्नो हिसाबले जिरहेको छ भने त्यो 11औं त तिनीहरूसँग मिलिहाल्छ होइन र? 10 जना घुमिरहेको देख्दा त्यो 11 पनि त त्योसँग घुम्छ होइन र? 10 जना मातिरहेको छ भने त्यो 11औं पनि त मात्छै होइन र? अनि पिउने घुम्नेहरूको एकता चाहिँ मामुली खालके एकता हुँदैन, बलियो एकता हुन्छ। मान्नुहुन्छ कि हुँदैन? मत्थु अनि घुमाडेको कस्तो एकता हुन्छ? उसले फोन गर्छ, बारमा आउँदैछौ के तिमी? आउँदैछौ के तिमी रक्सी बेच्ने ठाउँमा? मेरो हातमा पैसा त छैन। अरे तेरो हातमा पैसा छैन भने त के भयो? मेरो हातमा स्वास्नीको पोते छ, आइहाल। अरे दुष्ट, आफ्नै स्वास्नीको लागि कमसेकम घर जाँदाखेरि एउटा मिठाईको बट्टा त लाँदैनौ। आफ्नो घर जाँदा आफ्नो नानीहरूको लागि पकौडाको एउटा प्याकेट त लिएर जाँदैन। आफ्नो साथीको लागि रक्सीको लागि आफ्नो स्वास्नीको पोते पैँचो राखेर उसको पेटलाई रक्सीले भर्ने। कति दुष्टहरू, कस्तो एकता यिनीहरूको। सिगरेट खानेहरूको एकता, पिक्कडेहरूको एकता। तपाईँले ध्यान दिनुभएको छ कि छैन? शीतलचिनीको रुखमा किराहरू हुँदछ, कस्तो खालके? झुसुले जस्तै हुँदछ। वाउ, उनीहरूको एकता मामुली खालके छैन। सानो भाइ अनि दाजु एक अर्कासँग सुत्नु आजकल साह्रो छ। आजकल त दिदी बहिनीहरू सँगै सँगै सुत्नु त साह्रो छ। कोही लोग्ने स्वास्नीहरू त यो दिनहरूमा सुत्दैन सँगै। यस्तो पापमय दिनहरूमा हामी जिरहेका छौँ। तर यो किराहरूलाई हेर्नुहोस्, आह, हँ, एकाअर्कासँग, एकसँग, एक अर्कासँग यदि तपाईँहरू आगो लगाएर उनीहरूलाई जलाउने कोसिस गरे तापनि सबैजना मिलेर मर्छ। तर चिलाउने ल्याउने यो किराहरूमाथि कस्तो एकता यिनीहरूको। मानिसको जीवनमा चिलाउने ल्याउने, दुःख दिने अनि वेदना ल्याउनेहरू, दुःख दिने यो पापी मान्छेहरूमा कस्तो खालके एकता छ यो। 10 भाइहरू मिलिहाले के गर्नको लागि? आफ्नै हिसाबले जीवन जिउनको लागि। उनी सबैलाई युसुफले हेरिरहेको थियो, ध्यान दिइरहेको थियो। तर युसुफ त उनीहरूसँग मिल्दै मिलेनन्। कारण थाहा छ तपाईँलाई? युसुफ आफ्नो जवानीमा नै एउटा विशेष जीवन जिउनको निमित्त आफूलाई परमेश्वरलाई उसले सुम्पिहाल्यो। कोही छ हाम्रो बीचमा यसरी, म पापीहरूसँग नमिलेर, पापसँग नमिलेर म मेरो आफ्नो जीवनलाई अलग गरेको छु। ठिकै हो, यो मेरो आँखाको चारैपट्टि, मेरो परिवारको चारैपट्टि, मेरो जीवनको चारैपट्टि पाप गर्नेहरू धेरैजना छन्, तर उनीहरूसँग नमिलेर विशेष जीवन मैले जिउने निर्णय लिएको छु। आँखा खोल्ने बित्तिकै पापहरू देख्छु, बाहिर जाने बित्तिकै पाप देख्छु, जहाँ हेऱ्यो उहिलेदेखिको पापहरू नै घुमिरहेको छ, नाचिरहेको छ। पापमा सामेल नभएर, पापमा सहभागी नभएर विशेष जीवन जिउनुको लागि मेरो जीवन प्रभुलाई सम्पूर्ण रूपमा सुम्पेको छु। यस्तो कुरा भन्ने हाम्रो बीचमा कोही हुनुहुन्छ? यस्तो मान्छेहरूको लागि मेरो प्रभु खोजिरहनु भएको छ, पर्खिरहनु भएको छ। असल व्यक्तिलाई सहायता गर्नु लागि यहोवाको आँखा पुरा संसारमा डुलिरहेको छ। कोही छ? पापमा नमिलेर, पापी व्यक्तिहरूसँग नमिलेर, पढाइ गरेर पनि, काम गरेर पनि, खेती किसान गरेर पनि, बेचबिखान गरेर पनि, पापी व्यक्तिहरूसँग नमिलेर, पापलाई स्थान नदिएर, पवित्रता लिएर विशेष जीवन जिउनेहरू कोही छ? जुन युसुफको म प्रचार गरिरहेको छु, जवानीमै ऊ आफै आफैलाई अलग गर्यो। पाप गर्दै पापमा जिउने उनको भाइहरूसँग नमिलेर आफैलाई विशेष रूपमा अलग गरिहाल्यो। आज प्रभु चाहनुहुन्छ विशेष रूपमा जिउनेहरू चाहिन्छ। पत्रुसको पत्रीमा हामी पढ्दछौँ, आफ्नो अचम्मको ज्योतिमा बोलाउनु हुने। कहाँबाट बोलायो हामीलाई? अन्धकारबाट। साँचो विश्वासी को हो? साँचो आत्मिकी मान्छे को हो? अन्धकारबाट, घिनलाग्दो भन्दा घिनलाग्दो पापको कामबाट, अपवित्र बानीहरूबाट विशेष रूपमा अलग गरिएर परमेश्वरको अचम्मको ज्योतिमा जिउनको लागि बोलाइएको याजकको समाज भएर, पवित्र प्रजा भएर, परमेश्वरको आफ्नो प्रजा भएर बसोस् भनेर तपाईँको र मेरो लागि हाम्रो प्रभु क्रुसमा मारिनुभयो। म तपाईँहरूलाई सोध्दछु भाइ बहिनी हो, भन्न सक्नुहुन्छ? हाम्रो घरमा 10 जना छ, तर म विशेष जीवन जिरहेको छु। हाम्रो घरमा 6 जना छ, मेरा 2 भाइहरू छ, उनीहरू आफ्नो जीवन जिरहेको छ। बहिनीहरू छ, उनीहरू आफ्नो हिसाबले जीवन जिरहेको छ, तर म प्रभुको सन्तान जस्तै जिरहेको छु। यो भन्न सक्नुहुन्छ? मेरो लोग्ने अनि उसको घरको सबैजना आफ्नो हिसाबले जिरहेको छ, तर म चाहिँ प्रभुको सन्तान जस्तै जिरहेकी छु। मेरो घरमा बस्नेहरू अहिले पनि संसारको रीतिमा जिरहेको छ, तर म चाहिँ वचनको अनुसार मैले मेरो जीवनलाई बनाइरहेको छु। भन्न सक्नुहुन्छ के? युसुफले भन्न सक्थ्यो। 10 भाइ आफ्नो हिसाबले जब जिरहेको थियो, तर युसुफ विशेष जीवन जिरहेको थियो। आज परमेश्वरले तपाईँलाई तपाईँको घरमा युसुफ जस्तै देख्न आशा गर्नुहुँदछ।
आज मेरो परमेश्वर तपाईँको सहरमा तपाईँलाई एउटा युसुफ जस्तो हेर्न चाहिरहनु भएको छ। मेरो परमेश्वर तपाईँको वंशमा तपाईँलाई एउटा युसुफ जस्तो चिन्न मागिरहनु भएको छ। त्यो कहिले सम्भव छ? जब तपाईँ विशेष जीवन जिउनुहुन्छ त्यति बेला नै। पापीहरूसँग मिलिरहनुहुन्छ नि सम्भव छैन। पापसँग भागीदार हुँदा सम्भव छैन। यसै कारण याकुब आफ्नो नानीहरूलाई आशिष दिइरहेको थियो। भविष्यवाणीको रूपमा उसले यो भन्यो। कुन कुरा हो यो? आउनुहोस् हामी हेर्दछौँ उत्पत्तिको पुस्तक 49 अध्याय 26 पद। उत्पत्तिको किताब 49 अध्याय 26 पद पढिरहेको छु। तिम्रा पिताका आशिषहरू चाहिँ मेरा पुर्खाहरूका आशिषहरू भन्दा अनन्त डाँडाहरूको सीमासम्म नै बढेका छन्। ती युसुफको शिरमाथि आउन्, उसैको शिरको चोटीमाथि आउन् जो आफ्नो दाजुभाइहरूबाट अलग पारियो। के गरियो यो? आफ्नो भाइहरू बीचमा विशेष रूपबाट अलग गरियो। भाइ अनि बहिनी, तपाईँ यदि पापमा जिरहनु भएछ भने, पापलाई आफ्नो जीवनमा बस्न दिइरहनु भएको छ भने तपाईँको जीवनमा परमेश्वरको आशिष हुने छैन। त्यस दिन परमेश्वरले अब्राहमलाई बोलायो। के भन्यो? आफ्नो देश मध्येबाट, प्लेस, आफ्नो पुर्खाहरूबाट, पिपल, आफ्नो बाउको घरबाट, प्र्याक्टिसेस, अलग भएर मैले देखाएको देशमा जाऊ। पहिलो के हो? देशबाट, जग्गाबाट, आफन्तबाट, मान्छेबाट, घरबाट, त्यो घरको विश्वासबाट अलग हुनु छ। यसको मतलब के हो? तपाईँलाई आत्मिक रूपमा जिउन नदिएर सांसारिक रीतिमा जिउने हरेक जग्गाबाट तपाईँलाई अलग हुनु छ। अङ्ग्रेजीमा मजाले बताउन सक्छु म, प्लेसेस, पिपल, प्र्याक्टिसेस। जग्गाबाट, मानिसहरूबाट, विश्वासहरूबाट या त कामहरूबाट अलग हुनु छ। कस्तो कामबाट? तपाईँलाई बिगार्ने कामहरूबाट अलग हुनु छ। व्यक्तिहरूबाट, कस्तो व्यक्तिहरूबाट? तपाईँलाई बिगार्ने ती व्यक्तिहरूबाट अलग हुनुहोस्। जग्गाहरूबाट, कस्तो जग्गाबाट? तपाईँको शरीरलाई बिगार्ने जग्गाहरूबाट अलग भइहाल्नुहोस्। तपाईँलाई सोध्दछु, के तपाईँ यस्तो जग्गामा गएर आफ्नो शरीरलाई बिगाडिरहनु भएको छ? कुनै पनि जग्गामा तपाईँले आफैलाई अनि आफ्नो शरीरलाई बिगाडिरहनु भएको छ? त्यस्तो स्थानबाट तपाईँलाई अलग हुनु छ। कुनै पनि व्यक्तिसँग तपाईँको शरीरलाई बाँटेर, आफ्नो जीवनलाई बाँटेर अशुद्ध हुनुहुँदैछ के? त्यो व्यक्ति अनि त्यस्तो व्यक्तिहरूबाट तपाईँलाई अलग हुनु छ। कुनै पनि अन्धविश्वासमा, कुनै पनि अधर्म कार्यमा, कुनै पनि पापी कार्यमा तपाईँको शरीर अनि जीवनमा हुन दिइरहनु भएको छ के? त्यस्तो पापी कामहरूबाट अनि आदतहरूबाट अलग हुनु छ। हामी मध्ये कतिजनालाई यो आशा छ, परमेश्वरलाई उहाँको उद्देश्य मेरो जीवनमा सम्पूर्ण रूपमा पुरा गर्नु छ। उनले मलाई धेरै आशिष दिनु छ, मेरो जीवनलाई आशिषमय बनाउनु छ। आशा राख्नेहरू हात देखाउनुहोस्। परमेश्वरले मलाई आशिष दिनु छ, आशिषित रूपमा मलाई बदलिनु छ। आशा गर्नेहरू, त्यसो भए तपाईँ तपाईँको आत्मिकता अनि शरीरलाई अपवित्र गर्ने जग्गामा कुनै प्रकारले देख्ने अनुमति छैन। तपाईँ अनि तपाईँको आत्मिकतालाई बिगार्ने कुनै पनि व्यक्तिसँग तपाईँलाई समय बिताउने अनुमति छैन। तपाईँ तपाईँको आत्मिकता अनि शरीररूपी मन्दिरलाई अपवित्र गर्ने कुनै प्रकारको बानी या अपवित्र कार्यलाई, कुनै पनि अपवित्र काम तपाईँको शरीरमा हुने अनुमति छैन। पवित्र परमेश्वर पिता, धार्मिकताले, असल प्रकारले, पवित्रताले वचन अनुसार जीवन जिउँदाखेरि पनि पानी पर्दछ, आँधी आउँदछ, हावाहरू चल्दछ, तैपनि मसीही रूपी चट्टानमा जो आफ्नो जीवनलाई बनाउँदछ, जति पनि सङ्कट नै आए, जति नै दुःख आए, जति नै समस्या आए, जति नै क्लेश आए पनि, जति नै विपत्ति आए पनि उनीहरूलाई त्यसले मेटाउन सक्दैन, हलाउन सक्दैन। तपाईँको अटल वचनलाई दिनुभएको छ, धन्यवाद। जसले पनि आफ्नो जीवनलाई सेवामा, मण्डलीलाई वचन अनुसार आफ्नो जीवनलाई बनाइरहेको छ, अन्तसम्म उनीहरू स्थिर रहनेछ। त्यसको लागि पिता तपाईँलाई धन्यवाद। अति सिधा अनि स्पष्ट प्रकारले धेरै विषयहरू हामीसँग बाँड्नुभयो। गाडिएको वचनलाई फलवन्त बनाउनुहोस् भन्दै येशूको नामबाट माग्दछौँ पिता, आमेन।
हमारा address Calvary, post box number 30, Kukatpally, Hyderabad 72।